सबैभन्दा पहिले आजको नागरिक दैनिकलाई हेरौँ। भार बन्यो सामाजिक सुरक्षा भत्ता, 10 वर्षमा 11 गुणा बढ्यो, वर्षकै 1.25 खर्ब खर्च शीर्षकमा समाचार छापिएको छ। सरकारको राजस्व स्रोत वृद्धि नभए पनि सामाजिक सुरक्षा भत्ताको रकम एक दशकमा करिब 11 गुणाले बढेको छ। राजनीतिक दलहरू बीच सस्तो लोकप्रियताका लागि वृद्ध भत्ता बढाउने होडबाजी चल्दा सरकारले धान्नै नसक्ने गरी सामाजिक सुरक्षा भत्ता खर्च बढेको हो। राजनीतिक दलहरू बीच सामाजिक सुरक्षा भत्ता वृद्धि गर्न अस्वस्थ प्रतिस्पर्धा हुँदा राज्यले धान्नै कठिन हुने गरी खर्च बढेको छ। यो खर्च राजस्वको 1/4 पुग्न लागेको छ। अब यसलाई सरकारले धान्न सक्दैन, पूर्व अर्थ सचिव रामेश्वर खनाल बताउनुहुन्छ। अब अर्को समाचारतिर लागौँ। तस्करीमा मिलेमत्तो गरे बर्खास्त गर्ने चेतावनी शीर्षकमा छापिएको समाचार रहेको छ। सीमा सुरक्षामा कडाई गर्दै 3 महिना यता 4 एसपीको जिम्मेवारी खोसिएको छ। सीमा क्षेत्रका जिल्लामा खटिएका एसपीहरू तस्करसँग मिलेको भन्दै उजुरी परेपछि सशस्त्र प्रहरी मुख्यालयले 4 एसपी र 1 दर्जन डीएसपीलाई जिम्मेवारीबाट हटाएर नयाँलाई कमान्ड गर्न पठाएको हो। अर्को समाचार रहेको छ, एनआरएनए विवादमा सर्वोच्चले देखाएको मिलन बिन्दु शीर्षकमा समाचार छापिएको छ। सर्वोच्च अदालतले गैरआवासीय नेपाली संघ एनआरएनएमा देखिएको विवादलाई समाधान दिने गरी 2078 सालको हैसियतमा फर्काइदिएको छ। यसअघिको 3 जना अध्यक्ष रहेको समिति र त्यसपछि बनेको समितिलाई कानुनी मान्यता नदिने व्याख्या सर्वोच्चले गरेको छ। अब हेरौँ आजको हिमालय टाइम्सलाई। आजको हिमालय टाइम्सले प्रधानमन्त्री बाहेक सबै अलमलमै शीर्षकमा समाचार छापेको छ। सरकारको समीक्षाका लागि 3 साताको समय पर्याप्त होइन, तर भनिन्छ बिहानीले दिनको संकेत गर्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको 3 साता पूरा भएको छ। प्रधानमन्त्री स्वयंले आफू 2 वर्षका लागि मात्र प्रधानमन्त्री बन्ने घोषणा संसदको रोस्टमबाट गरिसक्नु भएको छ। यस्तोमा सरकारका लागि हरेक दिन प्रभावकारी र परिणाम केन्द्रित हुनुपर्ने हो, तर प्रधानमन्त्री ओली बाहेक सबै मन्त्रीहरू अलमलमै रहेको 3 साताको समीक्षाले देखाएको छ। अर्को समाचार रहेको छ, बस्ती पस्दै बाघ बढे आक्रमणका घटना शीर्षकमा। मकवानपुरको नारायणगढ बजार नजिक बाघले आक्रमण गर्दा एकजना घाइते भएका छन्। भरतपुर महानगरपालिका 1 लीला चोक र पोखरा बस पार्कको बीचमा पर्ने रेयुकाई भवन तल नारायणी नदी किनारमा आइतबार बिहान बाघले आक्रमण गर्दा एकजना घाइते भएका हुन्। यो मात्र होइन, यसअघि बाघले कञ्चनपुरमा आक्रमण गर्दा एक महिलाको ज्यान समेत गएको छ। यसै खोटाङको हलेसी तुवाचुङ नगरपालिका 11 राजापानीमा पनि बाघको आतंक रहेको छ। नेपालमा बाघले मान्छेलाई आक्रमण गर्ने क्रम भने बढ्दै गएको छ। 6 वर्षमा 69 जनाको बाघको आक्रमणबाट मृत्यु भएको छ। अर्को समाचार रहेको छ, सुदूरपश्चिमको मुख्यमन्त्रीमा शाहको पुनरागमन शीर्षकमा। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका कमलबहादुर शाह नियुक्त हुनुभएको छ। शाहको मुख्यमन्त्रीमा यो दोस्रो कार्यकाल हो। उहाँ सुदूरपश्चिमको चौथो मुख्यमन्त्रीको रूपमा नियुक्त हुनुभएको हो। अर्को समाचार रहेको छ, स्टन्टबाजीका रूपमा कुनै काम नगर्ने प्रधानमन्त्रीको घोषणा, सत्ता पक्षकै नेताहरू सशङ्कित शीर्षकमा समाचार छापिएको छ। अब लागौँ आजको अन्नपूर्ण पोस्ट दैनिकतिर। आजको अन्नपूर्ण पोस्ट दैनिकले पशुपतिमा भइरहेको कोटी होमलाई कभर स्टोरीमा छापेको छ। पशुपति क्षेत्रमा कोटी होम सुरु भएको झन्डै 3 साता बितिसक्यो। कोटी होममा कथा वाचन सुन्न आउनेको भिड बिहानदेखि बेलुकासम्म उत्तिकै छ। यस कोटी होमको मुख्य आकर्षक महिला कथावाचक रहे। भारत र बेलायतबाट आएका महिला कथावाचकको कथावाचन एवं भजन प्रस्तुतिको मिठो शैलीले त्यहाँ आउने हर कोहीको मन जित्न सफल भएको छ। भक्तजनको उनीहरूप्रतिको माया र क्रेज धेरै देखिएको छ। राजधानी दाङमा बुटवलमा पनि मुख्यमन्त्री निवास किन शीर्षकमा समाचार छापेको छ। लुम्बिनी प्रदेशको राजधानी हो दाङको देउखुरी। बुटवलबाट त्यहाँ राजधानी सरेपछि मुख्यमन्त्रीदेखि मन्त्रीका लागि क्वार्टर बनेका छन्। तर प्रदेशका नवनियुक्त मुख्यमन्त्री चेतनारायण आचार्यले बुटवलमा रहेको राजस्व अनुसन्धानको भवन कब्जामा लिएर दोहोरो क्वार्टरको सुविधा लिएका छन्। अर्को समाचार रहेको छ, डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद थप पेचिलो शीर्षकमा। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद सुझाउन सरकारलाई सहयोग नगरेको भन्दै विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्यद्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई बर्खास्त गरिएको छ। ऊर्जा मन्त्री दीपक खड्काले महेन्द्रबहादुर गुरुङ र देवेन्द्र कार्कीलाई समिति सदस्यमा नयाँ नियुक्ति दिएका छन्। अब हेरौँ आजको राजधानी दैनिक। आजको राजधानी दैनिकले कुलमान विरुद्धको मुद्दा सर्वोच्चमा कहिले पालो आउँछ, 15 दिनभित्र फैसला गर्ने भनिएको मुद्दामा 3 वर्ष भयो सुनवाई छैन शीर्षकमा समाचार छापेको छ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्धको मुद्दा 3 वर्षदेखि सुनवाई हुन सकेको छैन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई बिना कारण हटाएर कुलमान घिसिङलाई प्राधिकरणको निर्देशकमा नियुक्ति गरेको थियो। शाक्यलाई ऊर्जा आयोगको सचिवालयमा विशेष पद सिर्जना गरेर सरुवा गरेको थियो। सरकारको सो निर्णयलाई चुनौती दिँदै शाक्य सर्वोच्च पुगेका थिए। अर्को समाचार हेरौँ। एमालेमा गुटै गुट, 10 भाइको झनै बिजोग शीर्षकमा समाचार छापिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र गुटै गुट रहेको नेताहरूको असन्तुष्टिले पुष्टि भइरहेको छ। विभिन्न गुट सक्रिय रहेको एमालेमा 10 भाइको नामले चिनिने एक समूहको झन बिजोगको अवस्था रहेको छ। यसै समाचारलाई आजको राजधानी दैनिकले एमालेमा गुटै गुट, 10 भाइको झनै बिजोग शीर्षकमा समाचार छापेको छ। अब आजको कान्तिपुर दैनिकतिर लागौँ। 65 रुपियाँ लिटरमा किनेर 98मा दुध बेच्दै डिडिसी, 2 लाख किसानको भुक्तानी पुसदेखि रोकियो शीर्षकमा समाचार छापिएको छ। किसानले दुध बिक्री बापतको रकम प्राय सधैँ नियमित रूपमा पाउँदैनन्। त्यसैले दुध बिक्रीको पैसाका लागि किसानले पटक पटक आन्दोलन गर्नु परिरहेको छ। निजी डेरी उद्योग मात्र होइन, सरकारकै डिडिसीबाट बेइमानी भएको छ। आफूले नगदमा बेच्ने किसानबाट दुध उधारोमा लिने र भुक्तानी रोक्ने गर्न मिल्दैन, कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले बताउनु भएको छ। अर्को समाचार रहेको छ, गण्डकीमा काङ्ग्रेस एमाले रसायन अझै मिलेन शीर्षकमा। आन्तरिक विवादका कारण कोशीमा काङ्ग्रेसले मन्त्री छान्न सकेन। गण्डकीमा काङ्ग्रेसले पुराना सहयोगीको साथ छाड्न नमान्दा एमाले सरकार बाहिरै रहेको छ। यसै समाचारलाई आजको कान्तिपुर दैनिकले छापेको छ। अब लागौँ आजको नयाँ पत्रिका दैनिकतिर। आजको नयाँ पत्रिकाले सार्वभौम संसदीय समितिको उपहास शीर्षकमा समाचार छापेको छ। शक्तिमा रहने प्रशासनदेखि सांसद, मन्त्री र प्रधानमन्त्रीका दैलोसम्म स्वार्थ समूह र बिचौलियाहरूको पहुँच नौलो होइन, तर अहिले त त्यस्तो गिरोह यति शक्तिशाली बनेको छ कि सार्वभौम संसदीय समितिको निर्णय पनि होटलको टेबुलमा ड्राफ्ट गरेर सिंहदरबार पठाउन थालेको छ। 8.25 अर्ब विद्युत बकौताबारे संसदको सार्वजनिक लेखा समितिमा देखिएको पछिल्ला केही गतिविधिले सिङ्गो संसदकै उपहास गरेको छ। अब अर्को समाचार रहेको छ, 15 नेपाली कामदार 2 महिनादेखि मलेसियामा अलपत्र शीर्षकमा समाचार रहेको छ। फर्निचरको कामका लागि भनेर म्यानपावर कम्पनीले 2 महिना अघि मलेसिया पठाएका 15 नेपाली कामदारले काम नै पाएका छैनन्। काठमाडौँको जेपी ओभरसिज मार्फत 15 जेठमा मलेसिया पुगेका सप्तरी, सिराहा र बाराका ती कामदार काम नपाएपछि अलपत्र परेका छन्। अब लागौँ आजको मध्याह्न राष्ट्रिय दैनिकतिर। आजको मध्याह्न राष्ट्रिय दैनिकले धर्म सङ्कटमा उपेन्द्र शीर्षकमा समाचार छापेको छ। मधेस आन्दोलनबाट नेपाली राजनीतिमा उचाइ प्राप्त गरेका नेता हुन् उपेन्द्र यादव। 2062-63 को जनआन्दोलनपछि मधेसबाट निरन्तर केन्द्रीय राजनीतिमा प्रभाव कायम राख्दै आएका यादव पछिल्लो समय कमजोर देखिन पुगेका छन्। मधेस प्रदेशमै यादव नेतृत्वको पार्टीको विकल्पमा अन्य दलहरू उदाउनु, सङ्घीय राजनीतिमा उनको विकल्पमा शक्तिहरू देखा पर्नु, आफू नेतृत्वको पार्टीलाई विभाजनबाट रोक्न नसक्नु लगायतका कारण यादव पछिल्लो समय चाहेर पनि सरकारमा जान सकिरहेका छैनन्। अर्को समाचार रहेको छ, वैदेशिक रोजगार विशेष। वैदेशिक रोजगार बिमाको व्यापार वृद्धिसँगै बिमा कम्पनी पनि थपिए। सुरक्षित लाभको अवस्था देखिएपछि वैदेशिक रोजगारी बिमा लेख बिक्रीका लागि जीवन बिमा सहित लघु बिमा कम्पनीमा आकर्षण बढेको छ। वैदेशिक रोजगारीको श्रम स्वीकृतिका लागि अनिवार्य रूपमा वैदेशिक रोजगार म्यादी जीवन बिमा गर्नुपर्ने प्रावधान निजी जीवन बिमा कम्पनी र लघु बिमा कम्पनीहरूका लागि व्यापारको बलियो स्रोत बनेको छ।